गुल्मी जिल्ला सदरमुकाममा अतिथिहरूका लागि निर्माण गरिएको अतिथि गृह अहिले उपयोगविहीन बनेको छ। जिल्लामा आउने अति विशिष्ट व्यक्तिहरूको लागि निर्माण गरिएको अतिथि गृह संरक्षण र मर्मत सम्भार नहुँदा जीर्ण बनेको हो।
कुनै बेलाको निकै राम्रो अतिथि गृह अहिले भने भूत बंगालामा परिणत भएको छ। जिल्लामा आउने अति विशिष्ट व्यक्तिहरूका लागि जिल्ला सदरमुकाम तम्घासमा निर्माण गरिएको अतिथि आवास गृह अहिले भने भूत बंगालामा परिणत भएको हो। सदरमुकाम तम्घासमा 2025 सालमा निर्माण गरिएको भवन अहिले भने जीर्णसँगै भूत बंगाला नामले परिचित छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 2 मा पर्ने अतिथि आवास गृह प्रयोगविहीन भएपछि स्थानीयले यसलाई भूत बंगाला भनेर चिन्दछन्।
पछिल्लो समयमा हेर्दाखेरि यसलाई भूत बङ्गालो भनेर धेरैले चाहिँ भनिराखेको अवस्था छ।
डाँडालाई भूत बङ्गाला भनेर यो सरकारी भवन हो, तर यसलाई चाहिँ राम्रो सुधार हुनु पर्यो।
भवन जीर्णसँगै उक्त टोलको नामै भूत बंगालाले परिचित छ। तत्कालीन समयमा जिल्ला सदरमुकाममा कुनै पनि विशिष्ट व्यक्तिहरू बस्ने खाने खालका होटलहरू नहुँदा अतिथि राख्नको निम्ति राज्यले धेरै रकम खर्चेर अतिथि आवास गृह निर्माण गरेको हो। आवास गृह दुई तला रहेको छ। गृह भान्सा कोठा, हल र अन्य अतिथि कोठाहरूसँगै 8वटा कोठाहरू रहेका छन्। जिल्ला प्रशासनको संयुक्तमा रहेको आवास गृह भवन मात्रै 6 आना 3 पैसा क्षेत्रफलमा रहेको छ। पछिल्लो समय यता आवास गृह प्रयोगविहीन बन्दै गएपछि तारबार गरेर राखिएको छ। केही वर्षसम्म कर्मचारीहरू बस्ने गरे तापनि केही भाग चर्किएपछि हाल भने प्रयोगविहीन अवस्थामा छ। अत्यन्तै ऐतिहासिक पुरातात्विक महत्व भएको भवन सबैले भूत बंगाला भनेर चिन्ने गरेको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो।
यसलाई हामीले भूत बंगाला भनेर चिन्ने गर्छौँ।
त्यस भवनको सदुपयोगका निम्ति पनि पूर्ण भूत बंगालालाई अतिथि गृह नै बनाइने सोच रहेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो।
माथिल्लो निकायमा कोअर्डिनेसन गरेर बजेटको व्यवस्था गरेर यसै आर्थिक वर्षभित्रमा यसको सुरुवाती गर्ने भन्ने जिल्ला प्रशासन कार्यालयले योजना बनाएको छ।
संघीयता कार्यान्वयनसँगै जिल्ला सदरमुकाम तम्घासमा रहेका कार्यालयहरूको अधिकार नगर र गाउँ केन्द्रित हुँदा जिल्लामा रहेका केही कार्यालयहरू अन्य प्रयोजनमा नल्याइए थप नयाँ भूत बंगालाहरू बन्नेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।